के सुहाउला त पूजा शर्मासँग अभिनेता आकाश श्रेष्ठको जोडी? आजको हिट नेपालमा मुख्य रूपमा हुनेछ यो विषयमा चर्चा र साथमा हुनेछ किन बनाउँदैछिन् अभिनेत्री शिल्पा पोखरेल आफ्नो शरीरलाई सिक्स प्याक्स। आजको हिट नेपालमा यो विषयमा कुराकानी हुनेछ। नमस्कार दर्शकवृन्द, हिट नेपालमा तपाईलाई स्वागत छ। 79,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नु भएको छ र अब हामी केही सय मात्र बाँकी छौं एउटा मिसनमा पुग्नको लागि, अझ भनौं 1 लाख सब्सक्राइब हुनको लागि अब केही सय मात्र बाँकी छ। आउनुहोस्, तपाई पनि हाम्रो परिवारको सदस्य बन्नुहोस् र हाम्रो यो उत्साहमा, हाम्रो यो जोशमा, हाम्रो यो जाँगरमा तपाईले पनि साथ दिनुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। तपाईले हिट नेपाललाई माया गर्दै आउनु भएको छ र हिट नेपालको सदैव माया तपाई सामु पनि छ, तपाईसँग पनि छ र एक्सक्लुसिभ कुराहरू लिएर हिट नेपाल निरन्तर रूपमा प्रस्तुत भइरहेको छ। आदरणीय दर्शकवृन्द, आउनुहोस् आजको हिट नेपालमा मुख्य रूपमा के विषयमा कुराकानी हुन्छ त्यो विषयमा लागौं। आदरणीय दर्शकवृन्द, तपाईलाई थाहा नै होला अभिनेत्री पूजा शर्मा चलचित्र म यस्तो गीत गाउँछु पछि नयाँ फिल्म निर्माणमा लागिरहेकी छन् र उनको फिल्मको बारेमा विभिन्न खालका समाचारहरू बजारमा आइरहेका छन्। जस्तो कि सुरुवातमा फिल्मको मुख्य कलाकारको रूपमा अभिनेता केदार घिमिरेलाई नै अनुबन्धित गरिएको छ र केदार घिमिरेले यो फिल्मका लागि 10 लाख रुपियाँ पारिश्रमिक लिएको चर्चा भएसँगै यो फिल्म पनि चर्चामा रह्यो। त्यसपछि जितु नेपालले पनि यो फिल्मका लागि 7 लाख रुपियाँ पारिश्रमिक लिएका थिए र 7 लाख रुपियाँ जितु नेपालले पारिश्रमिक लिएपछि झनै चर्चा भयो। त्यसपछि विल्सन विक्रम राई, रविन्द्र झाले पनि निकै नै लोभलाग्दो पारिश्रमिक लिएको चर्चा भयो र फिल्मको नाम के थियो भन्ने बारेमा तपाईलाई हामीले जानकारी गराएका छैनौं। आज हामी तपाईलाई पूजा शर्माका नयाँ हिरो को हुन् र पूजा शर्माको जोडी उनीसँग सुहाउँछ कि सुहाउँदैन, तपाईलाई के लाग्छ त्यो बारेमा चर्चा गर्दैछौं। दर्शकवृन्द, सुदर्शन थापाको निर्देशनमा तयार हुन लागेको चलचित्रको नाम राखिएको छ रामकहानी। रामकहानी लभ स्टोरी र कमेडी जनराको कथा हो, जुनमा कमेडी पनि हुनेछ, किनकि चारजना हास्य कलाकार भएपछि फिल्ममा पक्कै पनि कमेडी पाटो नहुने कुरै भएन। र अर्कोतिर पूजा शर्माको लागि को हुन् त फिल्मका मुख्य अभिनेता, तपाईलाई हामीले यसभन्दा अगाडि एउटा रिपोर्ट प्रस्तुत गरेका थियौं जहाँ अभिनेता पल शाह वा प्रदीप खड्का दुवैजना पूजा शर्माको नयाँ फिल्मका लागि हिरो नहुने भन्ने कुरा हामी तपाईलाई बताएका थियौं र यो कुरा फाइनल भएको थियो। तपाईलाई आज हामी हिरोको बारेमा पनि खुलासा गर्दैछौं। आदरणीय दर्शकवृन्द, तपाईले चलचित्र म त तिम्रै हुँ हेर्नु भएको थियो भने त्यसमा अभिनेताको रूपमा रहेका थिए आकाश श्रेष्ठ। आकाश श्रेष्ठले त्यसपछि अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहसँग चलचित्र तिमीसँग पनि काम गरिसकेका छन्, जुन फिल्म चैत्र 23 गतेबाट रिलिज हुँदैछ भने उनी यति बेला ड्रीम गर्ल नामक फिल्मको छायाङ्कनमा पनि व्यस्त छन्। दर्शकवृन्द, थाइल्याण्डमा पुगेका छन् आकाश श्रेष्ठ। र तपाईलाई हामी आज एक्सक्लुसिभ रूपमा बताउँदैछौँ कि पूजाको फिल्ममा चलचित्र रामकहानी नाम राखिएको छ र रामकहानीमा अभिनेता आकाश श्रेष्ठले अभिनेत्री पूजा शर्मासँग रोमान्स गर्दैछन्। यो जानकारी तपाईलाई हामीले हिट नेपालमा आज गराएका छौं र पूजाले आफ्नो हिरो फाइनल गरेकी छन् र प्रदीप खड्का होइनन्, पल शाह पनि होइनन्। प्रदीप खड्का र पल शाहलाई छोडेर यसपटक पूजा आकाश श्रेष्ठतर्फ लागेकी छन्। र जानकारी गराउँ तपाईलाई दर्शकवृन्द, जस्तो कि चलचित्र प्रेमगीत भन्दा अगाडि अभिनेता प्रदीप खड्का खासै चर्चामा थिएनन्, तर प्रदीप खड्काले प्रेमगीत गरेपछि उनी स्टार भएका छन् र प्रदीप खड्का प्रेमगीत 2 सम्म आइपुग्दा नेपाली फिल्म इन्डस्ट्रीमा एउटा उदयमान कलाकारको रूपमा पनि स्थापित छन् भने अभिनेता पल शाह, जसले नाइ नभन्नुला 4 काम गर्दा उनको चर्चा राम्रै भएको थियो, तर म यस्तो गीत गाउँछुसम्म आइपुग्दा पल शाह पनि रातारात स्टार बने। हुन त उनको जोनी जेन्टलम्यान भन्ने फिल्म असफल भयो आँचल शर्मासँग, तर पनि पूजा शर्मासँग उनको जोडीलाई निकै रुचाइएको थियो र धेरै दर्शकले पूजाको नयाँ फिल्ममा पल शाह हिरो हुन्छन् कि भन्ने अपेक्षा पनि गर्नुभएको थियो, तर पल शाह होइनन्। यो फिल्ममा आकाश श्रेष्ठले अभिनय गर्दैछन् अभिनेत्री पूजा शर्माको जोडीको रूपमा। र दर्शकवृन्द, चलचित्रको नाम राखिएको छ रामकहानी, जसको छायाङ्कन सुरु हुनेछ फागुनको 1 गतेबाट। अहिले धमाधम फिल्मको स्क्रिप्ट फाइनल गर्ने काम भइरहेको छ। तपाईलाई हामीले यो जानकारी गरायौं। तपाईलाई के लाग्छ, पल शाह छोडेर पूजा आकाशतर्फ लाग्दा उनीहरूको जोडी सुहाउला? उनीहरूलाई दर्शकले जुन खालको माया यस अगाडि म यस्तो गीत गाउँछुमा दिनुभएको थियो, त्यो माया फेरि एकपटक रामकहानीमा पूजाले पाउलिन् त? तपाईलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। पूजा र आकाशको जोडी कस्तो सुहाउला तपाईले यो विषयमा जानकारी गराउनुहोला, कमेन्ट गर्नुहोला।
किनकि फिल्म बन्दैछ, पक्कै पनि हिरो फाइनल भएका छन्, तर पनि पूजा र सुदर्शनले पनि पल शाह जस्तै स्टार बनाउने अपेक्षा गरेका हुन सक्छन् आकाश श्रेष्ठलाई, जो यस अगाडि जुन फिल्महरू रिलिज भए त्यसमा खासै चलेनन्, खासै उनको चर्चा भएन, तर उनी रामकहानीबाट रातारात स्टार हुन्छन् भन्ने अपेक्षा गरिएको छ। र अर्को विषयमा कुराकानी गरौं थोरै मात्र। अभिनेत्री शिल्पा पोखरेल जो यति बेला नयाँ फिल्मको तयारीमा लागेकी छन् र शिल्पा पोखरेल छविराज प्रोडक्सनकै ब्यानरबाट बन्ने नयाँ चलचित्रको लागि यति बेला धमाधम जिम धाइरहेकी छन् दर्शकवृन्द। र उनको टार्गेट जिम धाएर तौल घटाउने मात्र होइन कि सिक्स प्याक्स नै बनाउने रहेको छ। हुन त उनले 4-5 केजी तौल घटाउन आवश्यक रहेको बताएकी छन् र करिब एक महिनादेखि उनी जिम धाइरहेकी छन् र उनी सिक्स प्याक्स नै बनाएर नयाँ फिल्ममा एक्सन अवतारमा देखिने तयारीमा छिन्। छविराज प्रोडक्सनबाट फिल्म बन्नेछ, छविराज ओझा यसको निर्माता रहनेछन्। नयाँ फिल्मको तयारी थालिएको छ भने अर्कोतिर मंगलम जुन फागुन 25 गतेबाट रिलिज हुँदैछ त्यसको पनि प्रचारमा दौडिएकी छन् शिल्पा पोखरेल। तपाईलाई के लाग्छ, शिल्पा पोखरेल विशेष गरी एक्सन प्याकमा र लभ स्टोरी मध्ये कुनमा बढी सुहाउँछिन्, त्यो पनि कृपया तपाईले कमेन्ट गर्नुहोला। र पूजा शर्माको जोडी आकाश श्रेष्ठ भन्दा पल शाहसँग बढी सुहाउँथ्यो या आकाश श्रेष्ठ पनि पूजाको लागि फिट एन्ड फाइन छन्, त्यो पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। हाम्रो च्यानललाई भने सब्स्क्राइब गर्न नबिर्सनुहोला दर्शकवृन्द। यो रिपोर्ट हेरिदिनु भएकोमा तपाईलाई विशेष धन्यवाद। के सुहाउला त पूजा शर्मासँग अभिनेता आकाश श्रेष्ठको जोडी? आजको हिट नेपालमा मुख्य रूपमा हुनेछ यो विषयमा चर्चा र साथमा हुनेछ किन बनाउँदैछिन् अभिनेत्री शिल्पा पोखरेल आफ्नो शरीरलाई सिक्स प्याक्स। आजको हिट नेपालमा यो विषयमा कुराकानी हुनेछ। नमस्कार दर्शकवृन्द, हिट नेपालमा तपाईलाई स्वागत छ। 79,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नु भएको छ र अब हामी केही सय मात्र बाँकी छौं एउटा मिसनमा पुग्नको लागि, अझ भनौं 1 लाख सब्स्क्राइब हुनको लागि अब केही सय मात्र बाँकी छ। आउनुहोस्, तपाई पनि हाम्रो परिवारको सदस्य बन्नुहोस् र हाम्रो यो उत्साहमा, हाम्रो यो जोशमा, हाम्रो यो जाँगरमा तपाईले पनि साथ दिनुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। तपाईले हिट नेपाललाई माया गर्दै आउनु भएको छ र हिट नेपालको सदैव माया तपाई सामु पनि छ, तपाईसँग पनि छ र एक्सक्लुसिभ कुराहरू लिएर हिट नेपाल निरन्तर रूपमा प्रस्तुत भइरहेको छ। आदरणीय दर्शकवृन्द, आउनुहोस् आजको हिट नेपालमा मुख्य रूपमा के विषयमा कुराकानी हुन्छ त्यो विषयमा लागौं। आदरणीय दर्शकवृन्द, तपाईलाई थाहा नै होला अभिनेत्री पूजा शर्मा चलचित्र म यस्तो गीत गाउँछु पछि नयाँ फिल्म निर्माणमा लागिरहेकी छन् र उनको फिल्मको बारेमा विभिन्न खालका समाचारहरू बजारमा आइरहेका छन्। जस्तो कि सुरुवातमा फिल्मको मुख्य कलाकारको रूपमा अभिनेता केदार घिमिरेलाई नै अनुबन्धित गरिएको छ र केदार घिमिरेले यो फिल्मका लागि 10 लाख रुपियाँ पारिश्रमिक लिएको चर्चा भएसँगै यो फिल्म पनि चर्चामा रह्यो। त्यसपछि जितु नेपालले पनि यो फिल्मका लागि 7 लाख रुपियाँ पारिश्रमिक लिएका थिए र 7 लाख रुपियाँ जितु नेपालले पारिश्रमिक लिएपछि झनै चर्चा भयो। त्यसपछि विल्सन विक्रम राई, रविन्द्र झाले पनि निकै नै लोभलाग्दो पारिश्रमिक लिएको चर्चा भयो र फिल्मको नाम के थियो भन्ने बारेमा तपाईलाई हामीले जानकारी गराएका छैनौं। आज हामी तपाईलाई पूजा शर्माका नयाँ हिरो को हुन् र पूजा शर्माको जोडी उनीसँग सुहाउँछ कि सुहाउँदैन, तपाईलाई के लाग्छ त्यो बारेमा चर्चा गर्दैछौं। दर्शकवृन्द, सुदर्शन थापाको निर्देशनमा तयार हुन लागेको चलचित्रको नाम राखिएको छ रामकहानी। रामकहानी लभ स्टोरी र कमेडी जनराको कथा हो, जुनमा कमेडी पनि हुनेछ, किनकि चारजना हास्य कलाकार भएपछि फिल्ममा पक्कै पनि कमेडी पाटो नहुने कुरै भएन। र अर्कोतिर पूजा शर्माको लागि को हुन् त फिल्मका मुख्य अभिनेता, तपाईलाई हामीले यसभन्दा अगाडि एउटा रिपोर्ट प्रस्तुत गरेका थियौं जहाँ अभिनेता पल शाह वा प्रदीप खड्का दुवैजना पूजा शर्माको नयाँ फिल्मका लागि हिरो नहुने भन्ने कुरा हामी तपाईलाई बताएका थियौं र यो कुरा फाइनल भएको थियो। तपाईलाई आज हामी हिरोको बारेमा पनि खुलासा गर्दैछौं। आदरणीय दर्शकवृन्द, तपाईले चलचित्र म त तिम्रै हुँ हेर्नु भएको थियो भने त्यसमा अभिनेताको रूपमा रहेका थिए आकाश श्रेष्ठ। आकाश श्रेष्ठले त्यसपछि अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहसँग चलचित्र तिमीसँग पनि काम गरिसकेका छन्, जुन फिल्म चैत्र 23 गतेबाट रिलिज हुँदैछ भने उनी यति बेला ड्रीम गर्ल नामक फिल्मको छायाङ्कनमा पनि व्यस्त छन्। दर्शकवृन्द, थाइल्याण्डमा पुगेका छन् आकाश श्रेष्ठ। र तपाईलाई हामी आज एक्सक्लुसिभ रूपमा बताउँदैछौं कि पूजाको फिल्ममा चलचित्र रामकहानी नाम राखिएको छ र रामकहानीमा अभिनेता आकाश श्रेष्ठले अभिनेत्री पूजा शर्मासँग रोमान्स गर्दैछन्। यो जानकारी तपाईलाई हामीले हिट नेपालमा आज गराएका छौं र पूजाले आफ्नो हिरो फाइनल गरेकी छन् र प्रदीप खड्का होइनन्, पल शाह पनि होइनन्। प्रदीप खड्का र पल शाहलाई छोडेर यसपटक पूजा आकाश श्रेष्ठतर्फ लागेकी छन्। र जानकारी गराउँ तपाईलाई दर्शकवृन्द, जस्तो कि चलचित्र प्रेमगीत भन्दा अगाडि अभिनेता प्रदीप खड्का खासै चर्चामा थिएनन्, तर प्रदीप खड्काले प्रेमगीत गरेपछि उनी स्टार भएका छन् र प्रदीप खड्का प्रेमगीत 2 सम्म आइपुग्दा नेपाली फिल्म इन्डस्ट्रीमा एउटा उदयमान कलाकारको रूपमा पनि स्थापित छन् भने अभिनेता पल शाह, जसले नाइ नभन्नुला 4मा काम गर्दा उनको चर्चा राम्रै भएको थियो, तर म यस्तो गीत गाउँछुसम्म आइपुग्दा पल शाह पनि रातारात स्टार बने। हुन त उनको जोनी जेन्टलम्यान भन्ने फिल्म असफल भयो आँचल शर्मासँग, तर पनि पूजा शर्मासँग उनको जोडीलाई निकै रुचाइएको थियो र धेरै दर्शकले पूजाको नयाँ फिल्ममा पल शाह हिरो हुन्छन् कि भन्ने अपेक्षा पनि गर्नुभएको थियो, तर पल शाह होइनन्। यो फिल्ममा आकाश श्रेष्ठले अभिनय गर्दैछन् अभिनेत्री पूजा शर्माको जोडीको रूपमा। र दर्शकवृन्द, चलचित्रको नाम राखिएको छ रामकहानी, जसको छायाङ्कन सुरु हुनेछ फागुनको 1 गतेबाट। अहिले धमाधम फिल्मको स्क्रिप्ट फाइनल गर्ने काम भइरहेको छ। तपाईलाई हामीले यो जानकारी गरायौं। तपाईलाई के लाग्छ, पल शाह छोडेर पूजा आकाशतर्फ लाग्दा उनीहरूको जोडी सुहाउला? उनीहरूलाई दर्शकले जुन खालको माया यस अगाडि म यस्तो गीत गाउँछुमा दिनुभएको थियो, त्यो माया फेरि एकपटक रामकहानीमा पूजाले पाउलिन् त? तपाईलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। पूजा र आकाशको जोडी कस्तो सुहाउला तपाईले यो विषयमा जानकारी गराउनुहोला, कमेन्ट गर्नुहोला, किनकि फिल्म बन्दैछ, पक्कै पनि हिरो फाइनल भएका छन्, तर पनि पूजा र सुदर्शनले पनि पल शाह जस्तै स्टार बनाउने अपेक्षा गरेका हुन सक्छन्। आकाश श्रेष्ठलाई, जो यस अगाडि जुन फिल्महरू रिलिज भए त्यसमा खासै चलेनन्, खासै उनको चर्चा भएन, तर उनी रामकहानीबाट रातारात स्टार हुन्छन् भन्ने अपेक्षा गरिएको छ। र अर्को विषयमा कुराकानी गरौं थोरै मात्र। अभिनेत्री शिल्पा पोखरेल, जो यति बेला नयाँ फिल्मको तयारीमा लागेकी छन् र शिल्पा पोखरेल छविराज प्रोडक्सनकै ब्यानरबाट बन्ने नयाँ चलचित्रको लागि यति बेला धमाधम जिम धाइरहेकी छन् दर्शकवृन्द। र उनको टार्गेट जिम धाएर तौल घटाउने मात्र होइन कि सिक्स प्याक्स नै बनाउने रहेको छ। हुन त उनले 4-5 केजी तौल घटाउन आवश्यक रहेको बताएकी छन् र करिब 1 महिनादेखि उनी जिम धाइरहेकी छन् र उनी सिक्स प्याक्स नै बनाएर नयाँ फिल्ममा एक्सन अवतारमा देखिने तयारीमा छिन्। छविराज प्रोडक्सनबाट फिल्म बन्नेछ, छविराज ओझा यसको निर्माता रहनेछन्। नयाँ फिल्मको तयारी थालिएको छ भने अर्कोतिर मंगलम जुन फागुन 25 गतेबाट रिलिज हुँदैछ त्यसको पनि प्रचारमा दौडिएकी छन् शिल्पा पोखरेल। तपाईलाई के लाग्छ, शिल्पा पोखरेल विशेष गरी एक्सन प्याकमा र लभ स्टोरी मध्ये कुनमा बढी सुहाउँछिन्, त्यो पनि कृपया तपाईले कमेन्ट गर्नुहोला। र पूजा शर्माको जोडी आकाश श्रेष्ठ भन्दा पल शाहसँग बढी सुहाउँथ्यो या आकाश श्रेष्ठ पनि पूजाको लागि फिट एन्ड फाइन छन्, त्यो पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। हाम्रो च्यानललाई भने सब्सक्राइब गर्न नबिर्सनुहोला दर्शकवृन्द। यो रिपोर्ट हेरिदिनु भएकोमा तपाईलाई विशेष धन्यवाद।